नमस्कार, हजुरको नाम के होला?
नमस्कार, मेरो राजेन्द्र प्रसाद दाहाल।
राजेन्द्र प्रसाद दाहाल। अनि हजुर जापानमा अहिले आउनुभएको कति भयो त?
2 वर्ष भयो, 2 वर्ष भयो,
कति? अलिकति ठुलो स्वरले भनिदिनुहोस् न।
2 वर्ष भयो।
2 वर्ष भयो। अनि के के गर्नको लागि जापान आउनुभयो त?
एउटा दलालले काम पाइन्छ, महिना 1 लाख कमाइन्छ भनेर ल्यायो, आएर बाटोमा छोडिदियो, काम पनि दिएन।
हजुर हजुर हजुर। ए, अनि के हजुर आफ्नै राजी खुसीले आउनुभएको कि कसैको करले आउनुभएको?
अब खास त राजी खुसी चाहिँ राजी खुसी हो, तर दलालले चाहिँ नचाहिँदो आश्वासन देखायो, त्यसले गर्दाखेरि दलालको आश्वासनमा
ए, अनि के हजुरको के दलाल कोही आफन्त यताउति नै पर्ने हो कि?
आफन्त त होइन, मेरो पसला चिया खान आउने
ए, अनि हजुरले के कति कति खर्च गर्नुभयो त जापान आउनुको लागि?
मैले 13 लाख दिएँ अब दलाललाई। अब 13 लाख
ए, 13 लाख। अनि के को आसमा 13 लाख पनि हाल्नुभयो त? अब 13 लाख भने।
महिना 1 लाख रुपियाँ कमाइन्छ, अनि त्यसपछि अब बुढी छोरीहरू ल्याएर जापानमा इस्टाब्लिस हुन्छ भनेर हाले हो।
ए हजुर। ए हजुर हजुर
अब आफू आएपछि कामै लगाइदिएन दलालले, अनि बुढी ल्याउने कुरै भएन, अनि बच्चा ल्याउने त झन् कुरै भएन।
हजुर। अनि हजुर आएको अहिलेसम्म 2 वर्ष भयो भनेपछि अनि आम्दानी के कतिको भयो त यो 2 वर्षमा?
2 वर्ष भयो।
के आफ्नो पैसा उठाउनु भयो होला त?
अहिलेसम्ममा मैले जम्मा कमाएको भने 5 लाख हो, त्यो खाँदा ओर्दा फोन गर्दा सिद्धियो।
ए, अनि के हाम्रो अनि तपाईँ भनौँ अब नेपालको जुन भनौँ न एउटा फ्यामिली कन्डिसन हेरौँ, सबैजना धनीमानी मान्छे पनि हुँदैनन् होइन?
हजुर,
हजुरले 13 लाख चाहिँ के हेरेर जुटाउनु भयो त?
मैले ऋण गरेँ हो, मसित जम्मा 2 लाख थियो, मेरो साधारण चिया पसल थियो, अरू मैले ऋण गरेर ल्याएको त।
ऋणै गर्नुभयो? हजुर हजुर। अनि भनेपछि त अब तपाईँको त पुरै ऋणै ऋण भयो।
मेरो त अहिले त 22 लाख पुगिसक्यो,
अनि अहिलेसम्म कुल खर्च कति पठाउनु भयो त नेपालमा कमाएको?
जम्मा मैले 5 लाख कमाएको त्यो
5 लाख कमाए। 5 लाख भनेपछि यो 2 वर्षमा 5 लाख कमाउनु भयो भनेपछि उता 13 लाखको ब्याज त झन् बढ्दो होला।
ए बहुत बढेर त्यो 22 लाख पुगिसक्यो
ए, 22 लाख 20-22 लाखै पुगिसक्यो भनेपछि अब के भविष्यमा जापान बस्ने के छ त इच्छा हाम्रो?
अहिले। अब भिसा लगाउन सक्यो, काम पाइयो भने बस्ने हो, न त फर्केर जाने हो।
अनि फर्किनु भयो भने त 13 लाखको 22 लाख त धेरै गाह्रो पर्ने भयो त।
अब के गर्ने, अब दलाललाई अब त्यसपछि के गर्नुपर्छ, अब त्यहाँ नेपालमा गएपछि अनि विचार गरेर हिँड्नु
हजुर। ए, अब नेपालबाट जापान आउने जुन छ नि हाम्रो, अब अहिले त हजुरको भिसा कुक भिसा भन्नुभयो, कुक भिसाका दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ त?
सकेसम्म दलालको उसमा सकेसम्म दलालहरूको फसाइमा नपर्नु होला र कुक भिसामा आउनु भने बेकुब हुनु हो, जापानमा आउँदै नआउनु होला, बस त्यही।
अलि ठुलो स्वरले भनिदिनु होला। हजुर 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 हजुर, त्यही नै छ होइन सन्देश?
जापान गए भाडमे।
हजुर। अनि दाइको त अब भनौँ यस्तो, अब भनौँ यत्रो पैसा फसिरहनु भएको छ, अनि के हजुरलाई दिगदार के छ त अब त्यस्तो फिलिङ्स के भइरहेछ त?
अब
के आफूलाई गल्ती गरे यस्तो फिलिङ्स यताउति?
पुरा गल्ती नि, अब परिवारसँग बस्न पाइएन, पैसा कमाउन सकिएन, परिवारसित बस्न पाइएन, पैसा कमाउन सकिएन, दुनियाँ अब यहाँ टेन्सन, जाँड खायो चुरोट खायो यताउति, अब निन्द्रा आउँदैन, दुनियाँ भरि।
अलिक ठुलो स्वरले बोलिदिनु होला। हजुर हजुर हजुर।
तपाईँले त नेपालमा चुरोट जाँड रक्सी खानुहुन्थेन भन्ने सुनेको थिएँ, जापान आएर सुरु गर्नुभयो।
मैले जापान आएरै जाँड रक्सी र चुरोट खान सुरु गरेँ, पहिला म खान्न थिएँ।
ए, त्यस्तो के जाँड रक्सी खानुको मेन प्रब्लम नै चिन्ता नै हो त?
चिन्ता
ए, चिन्ताले गर्दा नै सुरु गर्नुभयो। अनि हजुरको फ्यामिली मेम्बर कतिजना हुनुहुन्छ?
ल अनि मेरो
मेरो जम्मा फ्यामिली मेम्बर 4 जना हो। मेरो चाहिँ मेरो भाइ परिवार, भाइ आमा पनि हुनुहुन्छ, भाइहरू आफ्नो 4 जना, दुईटी छोरी र बुढी।
4जना। ए हजुर हजुर। अनि आफ्नोमा चाहिँ आफ्नो 4जना, दुईटी छोरी एकजना श्रीमती। अनि उहाँहरू कहाँ हुनुहुन्छ अहिले?
अहिले काठमाडौँमा हो,
अहिले काठमाडौँमा हुनुहुन्छ। अनि के गर्दै हुनुहुन्छ उहाँहरू?
कोठामा बस्नु त केही काम छैन
केही काम छैन भनेपछि बुढाको खर्च अथवा बुवाको खर्चबाट त भनौँ उहाँहरूले पनि आश गर्नुभएको होला।
अहिले त। उहाँ काठमाडौँमा ऋण गरेर खाएर बसिरहेका छन्, यहाँबाट पैसा पठाउनै सकेको छैन।
हजुर हजुर। ए, भनेपछि हजुर पनि अब त्यस्तो भनेपछि हजुर पनि एउटा अब हजारौँ पीडित मध्ये एकजना पीडितमा गनिनु भयो जापानमा, इतिहासमा लेखिनु भयो हजुरको नाम पनि
एकदम बगेर
एकदम बकाइदा छ। ए ल ठिकै छ, अब भविष्यमा अब केही राम्रो गरौँ भने।
सोच चाहिँ हो, अब गर्न सकिन्छ सकिँदैन हेरौँ
हजुर हजुर
यहाँ टङ
अब काम।
हजुर।
चिप्लेलाई होस गरेर इन्टरभ्यू।
ए ठिकै छ, हस् ल ठिकै छ। यो हुनुहुन्थ्यो हाम्रो जापानमा राजेन्द्र दाहाल दाई। उहाँ चाहिँ एउटा राम्रोसँग काम गरौँ केही कमाउँ भन्ने हिसाबले जापान छिर्नु भएको थियो। उहाँले कुल खर्च 13 लाख गर्नुभयो भनेर यहाँ अवगत गरिसक्नुभयो। तर पनि अब यहाँ गराएको दलालको आश्वासन सबै झुटो निस्किएको भएर उहाँ पनि एउटा जापान पीडित, जापानमा एक नेपाली पीडितको नामाङ भनौँ अब एउटा नम्बर वाइजमा सबैभन्दा भनौँ अग्रपङ्क्तिमै आउनुहुन्छ
धन्यवाद।
उहाँहरूको लागि भनेर अब हामीहरूले नै केही गर्नु पर्ला जस्तो छ।
दोमो दोमो।